प्रस्तुत छ फागुन महिनाको 23 गते आइतबारदेखि 29 गते शनिबारसम्मको साप्ताहिक राशिफल। दर्शक मित्र नमस्कार, म गंगा सागर उपाध्याय यहाँहरू माझ नियमित प्रस्तुतिहरू ल्याउने क्रममा मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। अर्थात् यो फागुन महिनाको 23 गते आइतबारदेखि 29 गते शनिबारसम्मको साप्ताहिक राशिफल। र यो भिडियोमा मैले सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस्तै गरी दोस्रो चरणमा यो सातामा कुन बार कुन दिशाको यात्रा गर्नु शुभ हुन्छ त्यो कुरा बताउँदछु। र तेस्रो चरणमा तपाईका लागि यो सातामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछ त्यो कुरा अवगत गराउँदछु। र तपाईको राशिफलमा कुन कुन राशिलाई कुन कुन बार शुभ रहेका छन्, कुन कुन बार अशुभ रहेका छन् र कुन दिनमा तपाईले सक्रिय भएर काम कार्य गर्ने अगाडि बढ्ने, कुन दिनमा तपाई अलिकति संयम रहेर काम कार्य गर्ने त्यो कुरा बताउँछु। त्यसकारणले आफ्नो आफ्नो राशि हेरेर त्यसबाट फाइदा उठाउनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। आज पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सँगै आउने बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर साथ सपोर्ट बढाइदिनुहोला। आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। यो सातामा साताको 24 गते सोमबारको दिनमा नारी दिवस रहेको छ। त्यस्तै गरी 25 गते मङ्गलबारको दिनमा विजया एकादशी व्रत रहेको छ। 26 गते बुधबारको दिनमा प्रदोष व्रत रहेको छ। 27 गते बिहिबारको दिनमा महाशिवरात्रि व्रत रहेको छ भने 29 गते शनिबारको दिनमा दर्श श्राद्ध, निशी तथा हलो बार्ने दिन समेत रहेको छ। अब कुन दिशा शुभ रहन्छ त त्यो कुरा अवगत गराउँदछु। 23 गते आइतबारको दिनमा पूर्व दिशाको यात्रा सुखकर मानिन्छ। 24 गते सोमबारको दिनमा उत्तर दिशाको यात्रा सुखकर मानिन्छ। 25 गते मङ्गलबारको दिनमा पूर्व वा दक्षिण दिशाको यात्रा सुखकर मानिन्छ। 26 गते बुधबारको दिनमा पूर्व वा दक्षिण दिशाको यात्रा सुखकर मानिन्छ। 27 गते बिहिबारको दिनमा बिहान 9:49 अगाडि पूर्व दिशा मात्र, त्यस पछाडिको समयमा पश्चिम दिशा मात्र सुखकर रहेको छ यात्राका लागि। त्यस्तै गरी शुक्रबारको दिनमा दक्षिण दिशाको यात्रा सुखकर मानिन्छ भने 29 गते शनिबारको दिनमा पश्चिम वा दक्षिण दिशाको यात्रा सुखकर मानिन्छ। अब कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त त्यो कुरा अवगत गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार मध्यरात्रिपछि बिहान 4:23 धनु राशिमा रहन्छ। सोमबार मध्यरात्रिपछि बिहान 4:23 देखि बिहिबार बिहान 9:49 मकर राशिमा रहन्छ भने त्यस पछाडिको समयमा कुम्भ राशिमा रहन्छ। त्यस्तै बुध ग्रहले पनि यो सातामा राशि परिवर्तन गर्दछ। 26 गतेबाट कुम्भ राशिमा राशि परिवर्तन गर्दछ, कुम्भ राशिमा जान्छ। अन्य ग्रहले भने राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पार्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। नवम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक गतिविधिमा संलग्न हुन पाइनेछ। परोपकारी क्रियाकलापमा सहभागी हुन पाउँदा मन हर्षित रहनेछ। अरू व्यक्तिको उपकारमा समय व्यतीत हुनेछ। सँगसँगै यो समयमा तपाईले गरेका व्यक्तिगत काम कार्यहरू भने ढिलो भएर मात्र अनि सम्पन्न हुने सम्भावना देखिएको छ। त्यसकारणले धैर्यता आवश्यक देखिन्छ, हतार नगर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही झन्झटहरू आइलाग्न सक्दछ। संयम रहेर इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला भने स्वास्थ्य अवस्था भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। विशेषतः अग्रज व्यक्तिहरूको, गुरुजनहरूको सरसल्लाह लिएर, परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधि भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। नयाँ नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सँगसँगै विशिष्ट व्यक्तिहरूसँग तपाईको सम्बन्ध प्रगाढ रहने, विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पुनश्च पहल गर्दाखेरिमा सरल तवरले बन्ने सङ्केत पनि देखिन्छ। पिताको विशेष रूपमा तपाईलाई साथ समर्थन मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा नवीन प्रगति गर्न सकिनेछ भने गुमेको पदीय दायित्वलाई पुनश्च तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। यो समयमा दूरदर्शी सोचाइ रहनेछ र तपाईको सोचाइ, तपाईको काम गराइमा धेरै व्यक्तिको प्रतिबद्धता र सहकार्य पनि रहने अवस्था देखिन्छ। बिहिबार पूर्वाह्न 9:49 पछाडिको समयमा भने तपाईको राशिदेखि एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ जुन क्षेत्रमा जति दुःख गर्नुभएको छ त्यही अनुरूपको तपाईलाई प्रतिफल मिल्ने भएको हुनाले यो अवधिमा अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनुहोस्। अनि प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव भएको थियो भने सम्बन्ध अनि निकट बन्ने अवस्था पनि देखिन्छ। छोटो छरितो रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ र त्यस्तै गरी यो समयमा ऐतिहासिक काम कार्यको आरम्भ गरिने, अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुने, मन हर्षित रहने, प्रफुल्लित भइने खाले समय रहेको छ, अवधि रहेको छ। साताको अन्तिम समयमा आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले तपाईलाई समय रहेको छ। यसरी समग्रतामा हेर्दा आइतबार र सोमबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तरता र इमान्दारिता आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार बिहान पखसम्मको अवधि भने तपाईको लागि नवीन जिम्मेवारी बन्ने र ठुला व्यक्तिहरू, अग्रज व्यक्तिहरूको साथ समर्थन मिल्ने सम्भावना देखिन्छ भने बिहिबार पूर्वाह्न 9:49 पछाडिको समय भने आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप तपाईले आफ्ना काम कार्यहरूको कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू, तपाईका लागि यो सातामा के कस्तो प्रभाव पर्दछ, कुन कुन दिन तपाई सजग रहने, संयम रहने, अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईको लागि अलि कमजोर रहेको छ। अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नगरेका काम कार्यहरूमा पनि आरोप प्रत्यारोप लाग्न सक्दछ। संयमता आवश्यक देखियो, लगनशीलता आवश्यक देखियो र इमान्दारिता आवश्यक देखियो। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा घनिष्ठता नै तपाईले राख्ने पहल गर्नुहोला। तपाई आफू लचिलो बन्नुहोला। मिठास बोली व्यवहार गर्न पनि आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग केही मनमुटाव भएको थियो अघिल्लो दिनहरूमा भने तपाईले त्यसलाई निराकरणको उपाय रच्नुहोस्। मान सम्मानमा कमी आउन नदिनुहोला। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले तपाईलाई दुःख दिन सक्दछन्, गोपनीयतामा पनि ध्यान दिनुहोला र सँगसँगै स्वास्थ्य अवस्थामा तपाईले आहार विहारमा पनि ध्यान दिनुहोला। हतार नगर्नुहोस्, नवीन निर्णय नलिनुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै समय व्यतीत गर्नु उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधिमा तपाईको लागि क्रमशः सुधारोन्मुख समय रहेको छ। धेरै नमिले तापनि तपाईलाई क्रमशः स्वास्थ्य अवस्थामा सुधारको सङ्केत देखिन्छ। सँगसँगै अध्यात्मतर्फ तपाईको मन केन्द्रित रहनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। दान पुण्यका क्षेत्रमा मन उत्साहित बन्नेछ। सँगसँगै यो समयमा तपाईले व्यक्तिगत काम कार्यहरू थाल्नुभयो भने कता कता अन्यलता अनि धेरै समय कुर्नुपर्ने त्यसको प्रतिफलका लागि देखिन्छ भने सामूहिक गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसको नेतृत्व गर्न पाइने, मान सम्मान, इज्जत, पद प्रतिष्ठा सँगसँगै आर्थिक पक्षमा समेत सुधारको सङ्केत देखिन्छ। यो समयमा तपाईलाई आफूभन्दा अग्रज व्यक्तिहरू, गुरुजनको, त्यसपछि परिवारजनको सदस्यको पनि साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। त्यति नै हो, रुखो बोलीलाई तपाईले नियन्त्रण गर्न आवश्यक देखिन्छ। आहार विहारमा ध्यान दिनुहोस्, स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला र तपाई नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढाव, केही भनाभन हुने अवस्था पनि आउन सक्दछ। आफूले लचिलो बन्ने र अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 9:49 पछाडिको समय भने तपाईको लागि अति उत्कृष्ट मान्न सकिन्छ। तपाईले आँटे ताकेका काम कार्यहरू एकाएक पुरा हुनेछन्। लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँग सहकार्य गर्न पाइनेछ। ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ अनि छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको जम्का भेट मन प्रफुल्लित बन्नेछ। नयाँ योजना बनाएर अगाडि बढ्ने खाले अवधि पनि मान्न सकिन्छ। यो अवधिमा तपाईले आँट ताकेका काम कार्यहरू एकाएक पुरा हुने अनि ठुला व्यक्तिहरूलाई आफ्ना कुराहरू बुझाउन सक्दाखेरिमा ती व्यक्तिहरू पनि तपाईप्रति सकारात्मक रहने अवस्था देखिन्छ। पुराना विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजना र नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले अवधि रहेको छ। विशेषतः नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उत्कृष्टदायी समय रहेको छ। कामको तपाईँको प्रशंसा मिल्नेछ भने नयाँ जिम्मेवारी प्राप्तिको योग समेत यो अवधिमा देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि आइतबार र सोमबारको अवधि अलिक कमजोर रहेको छ, धैर्यता आवश्यक देखियो। मङ्गलबार पछाडि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। गुरुजनको अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहोला भने त्यस पछाडिको समय अति उत्कृष्ट रहेको छ। नयाँ गतिविधि, नयाँ योजनालाई अगाडि बढाउने खाले अवधि मान्न सकिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। आकर्षण शक्ति बढ्नेछ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पति पत्नी बीचको सम्बन्ध एकदमै निकट रहनेछ। दाम्पत्य सम्बन्ध निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव पनि हराइ जान्छ, सम्बन्ध निकट बन्दै जानेछ। त्यस्तै गरी मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने मौका पनि तपाईलाई जुट्नेछ। छोटो छरितो रमाइलो यात्रामा निस्कन सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा रोकिएर रहेका काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सकिनेछ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ र नयाँ क्षेत्रमा प्रवृत्त रहने खाले समय रहेको छ, जोडिने समय रहेको छ। धेरै व्यक्तिमा आफ्नो सिप क्षमता कला प्रदर्शन गरेर ती व्यक्तिहरूको मन जित्न पनि सकिनेछ। आर्थिक पक्षमा समेत विशेष उत्कृष्टदायी समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला, तपाईँ अल्छी गरेर नबस्नुहोला। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। अष्टम स्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अधिकाधिक परिश्रम गरेर कष्ट गरेर पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। बोली रुखो रहन्छ, जसका कारणले गर्नाले तपाईँले सही रूपमा अरू व्यक्तिहरूलाई अर्ती उपदेश दिँदाखेरिमा पनि ती व्यक्तिहरूले नकारात्मक रूपमा तपाईँलाई हेर्नेछन्। त्यस्तै गरी आफन्तजनसँग केही मनमुटावको सङ्केत समेत देखिन्छ। बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाको पनि तपाईँले ख्याल पुर्याउनुहोला। यो अवधिमा तपाईँलाई धैर्यता आवश्यक देखिन्छ। अरूले भने भन्दैमा, अरूले उक्साए भन्दैमा तपाईँ नकारात्मक क्षेत्रमा संलग्न नहुनुहोला। तपाईँले आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूकै परामर्शमा अगाडि बढ्नु उपयुक्त हुन्छ। नयाँ भन्दा पनि पुराना अपुरा रहेका काम कार्यहरूलाई निरन्तरता दिनुहोला। बिहिबार पूर्वाह्न 9:49 पछाडिको समय भने तपाईँको लागि केही हदसम्म सुधारको सङ्केत देखिन्छ। नवम भाव अर्थात् भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई धार्मिक गतिविधिमा संलग्न हुने खाले अवधि रहेको छ र अन्य धेरै तपाईँका समस्याहरू क्रमशः कम भएर जान्छन्, पूर्ण रूपमा नभए तापनि। त्यस्तै स्वास्थ्य अवस्था भने कमजोर नै रहन सक्दछ। अल्छीपना, शारीरिक आलस्यता भने कायमै रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि केही उतार चढावहरू भने बाँकी नै रहन सक्दछ। इमान्दारिता प्रदर्शन गर्नुहोला। अरू व्यक्तिको उकसाहटमा, अरू व्यक्तिको लय लयमा नवीन निर्णय, नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। यो अवधिमा तपाईँले सामूहिक गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसको नेतृत्व भने तपाईँले गर्न पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मिथुन राशि हुनेजनका लागि आइतबार र सोमबारको समय अति उत्कृष्ट छ। प्रियजनको, साथी सङ्गीको, विश्वसनीय पात्रको साथ समर्थन र ती व्यक्तिहरूलाई आफ्ना काम कार्यहरू सुम्पिँदा पनि काम बन्नेछ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधि अलिक कमजोर छ। नयाँ गतिविधिलाई अगाडि नबढाउनुहोला। त्यस पछाडिको समय पनि तपाईँले सामूहिक गतिविधिलाई अगाडि बढाउनुहोस्, अरू व्यक्तिको उपकारमा खटिनुहोस्, त्यसको सही रूपमा मूल्याङ्कन मिल्नेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि थोरै कमजोर रहे तापनि, विशेषतः स्वास्थ्य अवस्थामा कमी कमजोरी अवस्था देखिए तापनि आर्थिक पक्षमा भने विशेष फड्को मार्ने अवधि मान्न सकिन्छ। छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख कष्ट गरेर, परिश्रम गरेर, पसिना बगाएर धनार्जन गर्न सकिनेछ। तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी पहिलादेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गर्न सकिने, त्यसमा जित हासिल गर्न सकिने खाले अवधि पनि मान्न सकिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा सामान्य मनमुटाव रहे तापनि तपाईँले नवीन प्रेम प्रस्तावको योग समेत यो अवधिमा अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गरिने, शत्रुपक्षहरू कमजोर भएर जाने र तपाईँले मान्यजनको आदर सत्कारमा अगाडि बढ्दाखेरिमा ती व्यक्तिहरूको विश्वासको पात्र पनि बन्न सकिने सङ्केत देखिन्छ। धैर्यता आवश्यक छ, स्वास्थ्यको ख्याल गर्नुहोस्। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरू केही विवाद आए भन्दैमा पछि नहट्नुहोस्, निरन्तरतालाई तपाईँले जारी राख्नुहोला। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार पछाडि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गरिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै निकट रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। आकर्षण शक्ति बन्नेछ। श्रृङ्गारिक कार्यमा मन जानेछ। सँगसँगै यो अवधिमा तपाईँले पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ र अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। दाम्पत्य सुख पाइनेछ र तपाईँलाई यो समयमा विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने, त्यसबाट सफलता हासिल गर्न सकिने, आर्थिक पक्षमा सुधारको सङ्केत र नयाँ क्षेत्रमा प्रवेश गर्ने खाले समय रहेको छ। अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 9:49 पछाडिको समयमा भने तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले धेरै परिश्रम, धेरै कष्ट गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफन्तजनसँग नै मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। त्यस्तै गरी यो अवधिमा तपाईँको एउटा योजना हुन्छ, त्यसको प्रतिफल भने विपरीत आउन सक्दछ अनि मान्यजनसँग पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने अवस्था देखियो। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला र धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। कर्कट राशि हुने जनहरू साताको अन्तिम चरण तपाईँको लागि कमजोर रहेको हुनाले पहिला काम कार्यहरू थाल्नुहोस्। त्यो अवधिमा पहिला थालेका काम कार्यहरूमा निरन्तरता मात्र दिनु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि आइतबार र सोमबारको दिनमा स्वास्थ्यमा ख्याल राख्नुहोस्। आर्थिक पक्षमा भने फड्को मार्ने समय रहेको छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधि सम्पूर्ण क्षेत्रमा उन्नतिकारक समय रहेको छ। त्यस पछाडिको समय भने न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने कमजोरी पक्ष रहेको छ। यो अवधिमा आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि विशेषतः विद्यार्थी वर्गका लागि उत्कृष्ट समय मान्नु पर्दछ। नयाँ नयाँ टेक्निकहरू, नयाँ नयाँ ज्ञान उपार्जन गर्ने खाले समय रहेको छ। नयाँ चिज सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। पारिवारिक सद्भाव कायम राख्ने प्रयास गर्नुहोला अनि सन्तान पक्षको साथ सपोर्ट लिएर परिवारजनलाई खुसी तुल्याएर काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यो तपाईँको काम कार्य सफल बन्न सक्दछ। र त्यस्तै कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित थोरै समस्या देखिन्छ कि भन्ने अवस्था देखियो। आहार विहारमा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूले अरूको लय लयमा नलागिकन इमान्दारीपूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अन्य पक्षहरूमा भने तपाईँलाई अघिल्ला समयभन्दा क्रमशः सुधारको सङ्केत देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। यो समयमा तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तरता दिन आवश्यक देखिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधिमा आर्थिक पक्षमा विशेष फड्को मार्ने अवधि मान्न सकिन्छ। गरेको क्रियाकलाप, गरेको सम्झौताबाट तपाईँले तत्कालै प्रतिफल लिन सक्नुहुनेछ। शत्रुपक्षीहरू कमजोर भएर जानेछन् भने अघिल्ला दिनहरूदेखि रहेका विवादित कृत्यहरूमा आफ्नो जित हासिल गर्न सकिनेछ। सामाजिक काम कार्यबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। केही सङ्घर्ष गर्नु परे तापनि त्यो सङ्घर्षको राम्रो नतिजा तपाईलाई हात लाग्ने अवस्था देखिन्छ। बन्द व्यापार, उद्योग धन्दा, पशुपालन, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, गरेको क्रियाकलापको तपाईलाई राम्रो प्रतिफल मिल्दाखेरिमा काम गर्ने हौसला मिल्ने र अगाडि बढ्न सकिने सङ्केत पनि उत्तिकै रूपमा बलियो देखिन्छ। निरन्तरता आवश्यक देखिन्छ, अगाडि बढ्नुहोला। तर यो समयमा स्वास्थ्य भने कमजोर रहन सक्दछ। तपाईँले आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। कामको धेरै व्यस्तताका कारणले गर्नाले आहार विहारमा तालमेल मिल्दैन कि भन्ने सङ्केत देखियो। बिहिबार पूर्वाह्न 9:49 पछाडिको समय तपाईको लागि अति उत्कृष्ट मान्न सकिन्छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ। नेतृत्वगणलाई खुसी तुल्याएर आफ्नो पक्षमा निर्णय गराउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुन्छ। सँगसँगै यो समयमा विशिष्ट व्यक्तिको साथ सपोर्ट मिल्ने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने र आकर्षण शक्ति बन्ने, विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्ने, मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने र नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। जुनसुकै काम कार्यलाई अगाडि बढाउनु छ, तपाईलाई मनमा कुनै पनि काम कार्य गरम गरम लागेको छ भने त्यसलाई पहल गर्दा अथवा तपाईँले प्रस्ताव राख्दाखेरिमा सफल बन्ने सङ्केत देखिन्छ। सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्, यो समय तपाईँको लागि अति उपयोगी रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि जनका लागि आइतबार र सोमबारको दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तरता आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधिमा स्वास्थ्यमा ख्याल गर्नुहोस्। आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ भने त्यस पछाडिको समय सर्व प्रकारले शुभ रहेको छ। जे काम गर्नुहुन्छ त्यसको तत्कालै प्रतिफल प्राप्त गर्नुहुन्छ, त्यस कारणले लगनशील भएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै के विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला अनि जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। बोलीको एकदमै ख्याल गर्नुहोला र इमान्दारिता पनि देखाउन आवश्यक देखिन्छ। मान्यजनको तपाईँले आदर सत्कारमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू पनि रुष्ट बन्न सक्दछन्। संयमता सजगता अपनाउनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। गोपनीयता बाहिरिँदा विपक्षीले तपाईँलाई दुःख दिन सक्दछन्। गोपनीयतामा समेत ध्यान पुर्याउँदै आफ्ना दैनिक कृत्यमा व्यस्त रहने गर्नुहोस्। तपाईँले नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यो कुराहरूलाई रोक्नुहोला। कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु यो समयमा उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। पञ्चम भावमा रहेको यो कृष्ण पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य अवस्थामा भने कमी कमजोरी नै देखिन्छ र त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि थोरै अब्जस बिहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। इमान्दारिता प्रदर्शन गर्नुहोला, धैर्यता आवश्यक देखिन्छ, निरन्तरता आवश्यक देखिन्छ। सँगसँगै यो समयमा तपाईँले परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर, सन्तान पक्षलाई खुसी तुल्याएर ती व्यक्तिहरूकै साथ सपोर्ट लिएर अगाडि बढ्न सक्नुभयो भने तपाईँका लागि सफलदायी काम कार्य हुने सङ्केत देखिन्छ। त्यस्तै गरी यो अवधिमा विशेषतः विद्यार्थी वर्ग, शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि छोटो समयमा धेरै चिजहरू सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने सङ्केत पनि देखिन्छ। मनोरञ्जनपूर्ण भ्रमण हुने र त्यो भ्रमणबाट नयाँ चिज, नयाँ वस्तु तपाईँले सिक्न पाइने सम्भावना पनि छ। ऐतिहासिक भ्रमणको योग र आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग बिग्रिएको सम्बन्धलाई तपाईँले निकट तुल्याउन पनि सक्नुहुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 9:49 पछाडिको समय भने तपाईँको लागि स्वास्थ्य अवस्थामा थोरै कमजोरी पक्ष त देखियो। आहार विहारमा ध्यान दिनुभयो भने र अल्छीपना त्यागेर जाँगरिलो बनेर तपाईँ अगाडि बढ्नुभयो भने आर्थिक पक्षमा विशेष फड्को मार्ने अवधि रहेको छ। गरेको सम्झौता, गरेका क्रियाकलापद्वारा तपाईँलाई तत्कालै प्रतिफल मिल्ने सङ्केत पनि देखिन्छ। षष्ठे सम्पत्तिरुत्तमा भन्ने चन्द्रमा ग्रहको फल मिल्ने भएको हुनाले उत्तम मार्गबाट दुःख गरेर, परिश्रम गरेर, कष्ट गरेर तपाईँले धनार्जन गर्ने अवधि मान्न सकिन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ।
त्यस्तै गरी आफ्ना विपक्षीहरूलाई तपाईँले पछि पार्दै अनि लक्ष्यतर्फ अगाडि बढ्ने अवधि पनि रहेको छ। त्यस्तै अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू कमजोर हुने र आफूले एकलौटी रूपमा काम कार्यलाई अगाडि बढाउन पाइने सङ्केत पनि देखिन्छ। लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य हुने र नयाँ योजना नयाँ विचारका साथ अगाडि बढ्ने अवधि पनि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि आइतबार र सोमबारको दिन अलि झमेलायुक्त रहेको छ। आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरू संयमता अपनाउनुहोला। स्वास्थ्यको पनि तपाईँले थोरै ख्याल पुर्याउन जरुरत देखिन्छ। परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर काम कार्यमा अगाडि बढ्नुहोला भने त्यस पछाडिको समयमा स्वास्थ्य कमजोरी पक्ष देखिए तापनि आर्थिक पक्षमा विशेष फड्को मार्ने समय रहेको छ। नयाँ सम्झौता गरेर अगाडि बढ्नुहोला। तपाईँले यो सातामा यही अनुरूप काम कार्य गर्नुहोला, कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। यो साताभरिकै उत्कृष्ट समय मान्नु पर्दछ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। आर्थिक क्रियाकलापमा विशेष उन्नतिदायक समय मान्न सकिन्छ। आफन्तजन इष्टमित्र बन्धुबान्धवसँग केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव सुल्झनेछ र नयाँ विचार नयाँ सोचका साथ अगाडि बढ्न सकिनेछ। प्रेम प्रसङ्ग चल्नेछ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। कृषि क्षेत्रबाट राम्रो आर्जन लिन पाउनुहुनेछ। मान्यजनको साथ सपोर्ट मिल्दाखेरिमा तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। त्यस्तै गरी यो समयमा विशेषतः काम गरेर देखाउने समय रहेको छ। आफूभित्र त्यो खाले कला विकास हुने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। नयाँ योजना, नयाँ सम्झौता र नयाँ काम कार्यको आरम्भ गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधिमा चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। आफन्तजनसँग नै केही मनमुटाव सिर्जना हुन सक्दछ। बोलीमा विशेष ख्याल पुर्याउनु पर्यो। अनि तपाईँले मान्यजनको मान सम्मानमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू पनि रुष्ट बन्छन् कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा लचकता र त्यस्तै गरी मान्यजनको आदर सत्कारमा कमी पनि नल्याउनुहोला। त्यस्तै स्वास्थ्य कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँका एउटा योजना छन्, त्यो योजनाभन्दा विपरीत तपाईँका प्रतिफलहरू आउने सङ्केत पनि देखिन्छ। तपाईँ एकदमै नियमसङ्गत रूपमा अगाडि बढ्नुहोला। अरूको लोभ लालचमा नपर्नुहोला। तपाईँलाई उक्साउने र कमजोर बनाउने व्यक्तिहरू पनि सक्रिय रहन सक्दछन्। अलिकति ध्यान पुर्याएर अनि अलिकति तपाईँ जागरुक रहेर आफ्ना काम कार्यहरूमा नै निरन्तरता दिनु उपयुक्त हुन्छ। बिहिबार पूर्वाह्न 9:49 पछाडिको समयमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै क्रमिक सुधारको सङ्केत देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। सन्तान पक्षको साथ सपोर्ट तपाईँलाई मिल्नेछ। त्यस्तै गरी यो अवधिमा शैक्षिक क्षेत्रमा विशेष उन्नति प्रगतिको सङ्केत देखिन्छ। प्रतिभाका क्रियाकलापमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थान हासिल गर्न पनि सकिनेछ। विशेषतः यो अवधिमा सोच्न सक्ने क्षमताको वृद्धि विकास हुने, बौद्धिक कलाको प्रशंसा हुने खाले अवधि पनि रहेको छ। र पनि स्वास्थ्य भने थोरै कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। आहार विहारमा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँले गरेको क्रियाकलापमा अरू व्यक्तिले औँला ठड्याउन सक्दछन्। अलिकति लचिलो बन्नुहोला र अलिकति इमान्दारिता पनि तपाईँले प्रदर्शन गर्न आवश्यक देखिन्छ। अरूले भने भन्दैमा ती व्यक्तिहरूको काम कार्यमा नलाग्नुहोला, ती व्यक्तिको बुद्धिमा नलाग्नुहोला। एकदमै इमान्दारीपूर्वक अनि मान्यजनलाई खुसी तुल्याउँदै काम कार्यमा अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तुला राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन अति उत्कृष्ट छ। जुनसुकै क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि सुधार र उन्नतिको सङ्केत देखिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधि अलिक कमजोर छ। कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। त्यस पछाडिको समय क्रमिक सुधारको सङ्केत देखिन्छ। मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तरता आवश्यक देखिन्छ। तपाईँ यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तरता आवश्यक देखिन्छ, इमान्दारिता आवश्यक देखिन्छ। द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवीन लगानीको अवसर तपाईलाई जुट्नेछ अनि जुन अचल वस्तुमा गरेको लगानीबाट पछिसम्म लाभ उठाउन पनि सकिनेछ। र पनि तपाईले एकल प्रयास नगर्नुहोला। यो अवधिमा तपाईले कुटुम्ब पक्षको साथ सपोर्ट, परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर आफ्ना काम कार्यलाई अगाडि बढाउने प्रयास गर्नुहोला। बोली वचन व्यवहारमा थोरै रुखोपन आउने र जसका कारणले गर्नाले काम कार्य बिग्रने सम्भावना पनि देखिन्छ। बोली वचन व्यवहारमा मिठासपन ल्याउन आवश्यक देखिन्छ। आत्मीयजनको साथ सपोर्ट लिनुहोला। ती व्यक्तिहरूलाई तपाईले दुःख नदिनुहोला, सहकार्य गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 मिनटसम्मको अवधि अति उत्कृष्ट छ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। कृषि क्षेत्रमा गरेको लगानी, गरेको प्रयास तपाईँको सफल बन्न सक्दछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ र आत्मीय जनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। प्रेम प्रेमका बीचको सम्बन्ध प्रगाढ रहनेछ। नवीन ज्ञान लिन पाउनुहुनेछ। समग्रतामा यो अवधि तपाईँको लागि अति उत्कृष्ट छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यो ग्रहण गरेको चिजलाई तपाईँले पूर्ण गर्न पनि सक्नुहुनेछ। निरन्तरता भने आवश्यक देखिन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 9:49 पछाडिको समय भने तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। सँगसँगै यो अवधिमा हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने, आफन्तजनसँग नै केही मनमुटावको स्थितिहरू सिर्जना हुने, सँगसँगै मान्यजनसँग पनि केही रुष्ट भावना जागृत हुन सक्दछ। मान्यजनहरू टाढिने अथवा तपाईलाई सहयोग नगर्ने सम्भावना छ। तपाईले मान्यजनलाई खुसी तुल्याउनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। शारीरिक आलस्यता, अल्छीपना ज्यादा हाबी हुन सक्दछ। अलि जाँगरिलो बनेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। तपाईले एकलौटी रूपमा भन्दा पनि सामूहिक गतिविधि र अरू व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ र दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नुहोला। टाढाको यात्रा कष्टकर रहन सक्दछ र पनि तपाईँ कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईका लागि भने नवीन अवसर प्राप्तिको योग देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन मिश्रित फलदायी समय रहेको छ। कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 मिनटसम्मको अवधि सर्व प्रकारले शुभ रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला भने त्यस पछाडिको समय भने अलिक कमजोर रहेको छ। धैर्यता आवश्यक देखिन्छ र आफ्ना दैनिक क्रियाकलापहरूमा नै कम बोल्ने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाएर, कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मंगल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। लामो समयदेखि रोकिएर रहेका तपाईका काम कार्य गतिविधिहरूलाई पुनश्च पहल गर्दाखेरिमा बन्ने सङ्केत पनि देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा निकटताको योग देखिन्छ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। हर्षको खबर सुन्न पाइनेछ। तपाईका विपक्षीहरू कमजोर भएर जानेछन् भने तपाईका काम कार्यहरू भने प्रभावशाली बन्दै जान्छन्। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि बन्नेछन् र काम कार्य जिम्मेवारीलाई समयमा नै सकेर घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। समय अति उत्कृष्ट रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 मिनटसम्मको अवधि तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। हतार नगर्नुहोला, धैर्यतापूर्वक र कुटुम्ब पक्षको साथ सपोर्ट सल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। र यो समयमा शारीरिक आलस्यता, स्वास्थ्यमा थोरै कमजोरी पक्ष देखियो भने भोलिकै भरमा काम कार्य बिग्रन्छ कि भन्ने सम्भावना देखियो। अलिकति लचिलो बन्न पनि आवश्यक देखिन्छ। मिठासपन ल्याउने प्रयत्न गर्नुहोला, कम बोल्नुहोला, काम कार्यमा व्यस्त रहने गर्नुहोला। साथसाथै नवीन लगानीको अवसर पनि मिल्नेछ। त्यसमा एकल प्रयास भन्दा पनि मान्यजनको साथ सपोर्ट सल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 9:49 पछाडिको समय तपाईको लागि अति उत्कृष्ट रहेको छ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। नयाँ नयाँ क्षेत्रमा संलग्न हुन पाइनेछ। नवीन मित्र मिलन हुनेछ। अनि यो समयमा तपाईलाई लामो समयदेखि टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको जम्काभेटले मन फुरुङ्ग बन्ने अवस्था पनि देखिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। काम गर्ने हौसला थपिनेछ। धेरै व्यक्तिको साथ सपोर्ट मिल्नेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू बन्नेछन्। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू कृषि गरेको तपाईँको परिश्रम गरेका क्रियाकलापहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् भने मान्यजनको पनि साथ सपोर्ट मिल्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ र यो समयमा काम गरेर देखाउने समय रहेको छ। अल्छी गरेर नबस्नुहोस्। नयाँ योजना, नयाँ काम कार्यको जिम्मेवारी यी कुराहरूलाई अगाडि बढाउनु नै उपयुक्त हुन्छ। सँगसँगै दाजुभाइ बीचमा केही मनमुटाव भएको थियो भने पनि यो समयबाट अर्थात् बिहिबार पूर्वाह्न 9:49 पछाडिको समयमा सम्बन्ध घनिष्ठ बन्नेछ। सहोदरका व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। मानसिक रूपमा शान्तिको अनुभूति समेत हुने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि आइतबार र सोमबारको अवधि अति उत्कृष्ट रहेको छ। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधि अलिक कमजोर छ। स्वास्थ्यको ख्याल राख्नुहोला, इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला भने त्यस पछाडिको समय तपाईँको लागि सर्वप्रकारले शुभ रहेको छ। नयाँ योजना र नयाँ तपाईँले कार्य तालिका बनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यही अनुरूप तपाईँले योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अलिक खर्चिलो रहेको छ। खर्च स्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नसोचेको खर्च हुने, सञ्चय गरेर राखेको धन रकम खर्च हुने, मनमा नैराश्यता उत्पन्न हुने जस्ता सम्भावनाहरू देखियो। त्यस्तै गरी टाढाको यात्रा कष्टकर रहनेछ। हतारमा गरेको निर्णय गलत पनि हुन सक्दछ। अलिकति संयम त अपनाउनुहोला, सोचेर निर्णय गर्ने बानीको विकास गर्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सपोर्ट र ती व्यक्तिहरूले देखाएको मार्गदर्शनमा हिँड्ने बानी पनि राख्न आवश्यक देखिन्छ। सँगसँगै तपाईँका विपक्षीहरूले थोरै दुःख पनि दिन सक्दछन्। यो अवधिमा अलिकति धैर्यता आवश्यक देखियो र हतारमा निर्णय गर्ने बानीले पछि गएर पछुताउनु पर्ने, आफैलाई चित्त नबुझ्ने सङ्केत देखिन्छ। सोचेर विचार गरेर अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र नवीन गतिविधिलाई अगाडि बढाउनुहोला, होइन भने यो अवधिमा आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 सम्मको अवधि भने तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ। त्यस्तै गरी यो अवधिमा विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिने, मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने र आर्थिक पक्षमा समेत सुधारको सङ्केत देखिन्छ। तपाईँले आफ्ना काम कार्य कला देखाएर धेरै व्यक्तिलाई मोहित पार्न पनि सक्नुहुनेछ। बोली बिक्ने समय रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि बन्नेछन् भने प्रेम प्रसङ्ग पनि चल्नेछ। नेतृत्वदायी काम कार्यको जिम्मेवारी बढ्ने सङ्केत पनि देखिन्छ। त्यही अनुरूपको तपाईँले तयारी गरेर अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 9:49 पछाडिको समयमा तपाईँको राशिबाट द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह जान्छ। जस सँगसँगै मनस्तोषम द्वितीयकै भन्ने फल मिल्नुपर्ने हो र पनि यो अवधिमा तपाईँको राशिदेखि रहेको दोस्रो भावमा कृष्ण पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोली वचनमा केही रुखोपन आउन सक्दछ। एकदमै संयमता र लचिलो बन्न आवश्यक देखिन्छ। सँगसँगै यो अवधिमा तपाईँले हतारमा निर्णय गर्दाखेरिमा गलत बाटो पो रोज्नुहुन्छ कि भन्ने सम्भावना देखियो। त्यसलाई पनि नियन्त्रण गर्नुहोला अथवा तपाईँले सोचेर निर्णय गर्ने विकास गर्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको अथवा तपाईँले कुटुम्ब पक्षको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। आँखासँग सम्बन्धित समस्याहरू देखिन सक्दछ। सँगसँगै अल्छीपनाले गर्नाले महत्त्वपूर्ण मौकामा पछि परिन्छ कि भन्ने सङ्केत देखियो। जागरुक बनेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि आइतबार र सोमबारको दिन खर्चिलो रहेको छ। हतारमा नयाँ निर्णय नगर्नुहोस्, नयाँ लगानी नगर्नुहोस्। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 मिनटसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ, प्रशंसा मिल्नेछ, धेरै क्षेत्रमा आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ भने त्यस पछाडिको समय तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तरता आवश्यक देखिन्छ, धैर्यता आवश्यक देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग देखिन्छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई तपाईँले सामान्य पहल गर्दाखेरिमा पनि बनाउन सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। सँगसँगै भाइचारा सम्बन्ध पनि स्थापित हुनेछ। टाढिएका आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। यो अवधिमा विशेषतः तपाईँले पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। र लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले आयमूलक कार्यमा ध्यान जानेछ। नयाँ सम्झौता गरिनेछ, गरेका सम्झौताबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। र कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आर्थिक पक्षमा विशेष सुधारको सङ्केत देखिन्छ। तपाईँलाई साथ सपोर्ट दिने व्यक्तिहरू सक्रिय रहनेछन्, धेरै बन्नेछन्। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 मिनटसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। केवल क्षति बेहोर्नु पर्ने अथवा केही घाटा बेहोर्नु पर्ने, गरिरहेका क्रियाकलापहरूमा केही विवाद पो सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। लगनशीलता, धैर्यता आवश्यक देखिन्छ। अरूले भने भन्दैमा कुनै पनि क्षेत्रमा प्रवेश नगर्नुहोला। आफूले जानेका बुझेका कुराहरू के के छन् तिनमा नै निरन्तरता दिन आवश्यक देखिन्छ। खर्चिलो स्वभाव बन्नेछ। अरूको लयलयमा अरूको उक्साटमा लाग्दाखेरिमा अनावश्यक खर्चबार बढ्ने सङ्केत देखिन्छ। त्यसमा नियन्त्रण गर्नुहोला, फुर्मासी बानीमा नियन्त्रण गर्नुहोला र टाढाको यात्रा कष्टकर रहन सक्दछ। स्वास्थ्य पनि थोरै कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। आहार व्यवहारमा ध्यान दिएर आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार पूर्वाह्न 9:49 पछाडिको समय तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। मान्यजनसँग सहकार्य गर्ने वातावरण बन्नेछ। त्यस्तै गरी बोली बिक्ने समय रहेको छ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण बन्नेछन् भने यो अवधिमा विशेष तपाईँलाई नतिजा प्राप्त हुने खाले, विशेष सम्मान प्राप्त हुने खाले अवधि रहेको छ। सामान्य काम कार्यमा भुलेर आफ्नो समयको बर्बादी नगर्नुहोस्। नयाँ योजना, नयाँ ज्ञान र नयाँ सिपलाई प्रयोग गरेर उच्चतम लाभ उठाउने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिनमा आर्थिक पक्षमा विशेष उन्नतिदायक र विशेष सुधारोन्मुख समय मान्न सकिन्छ। ती खाले क्रियाकलापलाई विशेष तपाईँले ध्यान दिनुहोला, अगाडि बढाउनुहोला। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 मिनटसम्मको अवधि भने अलिक खर्चिलो रहेको छ। फुर्मासे बानीमा नियन्त्रण गर्न आवश्यक देखिन्छ भने त्यस पछाडिको समय आत्मबल आत्मविश्वास बढेर जानेछ। नयाँ काम कार्यको नेतृत्व गर्दै अगाडि बढ्ने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईको लागि अति उत्कृष्ट रहेको छ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। दशम भावको चन्द्रमा ग्रहले मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नेछ। कार्य सिद्धि भन्ने फल मिल्नेछ। थालेका आँटेका काम कार्यहरू पूर्णता बन्नेछन्, पूर्णतातर्फ उन्मुख हुनेछन्। त्यस्तै गरी सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले पुनश्च पहल गर्दाखेरिमा सरल तवरले बन्ने सङ्केत पनि देखिन्छ। आत्मीय जनसङ्घको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। आफूभन्दा अग्रज व्यक्तिहरू, विशिष्ट व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिने ती व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न पाइने सम्भावना पनि ज्यादा देखिएको छ। पिताको सहयोगबाट अथवा आफूभन्दा अग्रज व्यक्ति गुरुजनको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा चालेका कदमहरू सफल बन्ने र सकारात्मक बन्ने सङ्केत पनि देखिन्छ। यो समयमा तपाईँ सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। नयाँ योजना र नयाँ काम कार्यलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 मिनटसम्मको अवधि तपाईको लागि अति उत्कृष्ट आर्थिक पक्षमा रहेको छ। एकादश भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ भनेको जुन क्षेत्रमा दुःख गर्नुभएको छ, जुन क्षेत्रमा तपाईँ लागि परेर अगाडि बढ्नु भएको छ, त्यो क्षेत्रबाट आर्जन लिने खाले अवधि रहेको छ। आकस्मिक धनलाभको योगको सङ्केत देखिन्छ। हर्ष बढ्नेछ, नवीन मित्रताको बन्धन गाँसिनेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँग पनि सहकार्य गर्न पाइने भने तपाईले मनोरञ्जनात्मक क्रियाकलापमा पनि समय व्यतीत गर्न पाउनुहुनेछ। उत्साहवर्धक काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठा पनि उत्तिकै रूपमा प्राप्ति हुनेछ भने यो अवधिमा मिष्टान्न भोजनको योग समेत देखिएको छ। नयाँ योजना, नयाँ कार्ययोजना रचेर अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 9:49 पछाडिको समय भने तपाईको लागि अलिक खर्चिलो रहेको छ। अनावश्यक क्षेत्रमा ध्यान जाने, अनावश्यक क्षेत्रमा समय खर्च हुने, अनावश्यक क्षेत्रमा तपाईलाई दुःख पाउनु पर्ने अवस्था देखिन्छ। त्यसकारणले पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। त्यस्तै गरी यो समयमा तपाईले फुर्मासे बानीलाई नियन्त्रण गर्न पनि आवश्यक देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला अनि सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने सङ्केत देखिन्छ। त्यो विवादमा पनि नपर्नुहोला। यो अवधिमा तपाईले विशेषतः मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ र विवादलाई बढावा नदिनुहोला। सँगसँगै यो अवधिमा नयाँ काम कार्यहरू, नयाँ क्षेत्रको प्रवेश भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनु तपाईको लागि उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा मीन राशि जनका लागि आइतबार र सोमबारको दिनमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विशेष उन्नतिदायक रहेको छ। सरकारी क्षेत्रका अपुरा काम कार्यहरू बन्नेछन् भने मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 9:49 मिनटसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्ने अवधि रहेको छ भने त्यस पछाडिको समय अलिक खर्चिलो रहेको छ। खर्च भारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला र प्रस्तुतिप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।